अहिले हेर्नु, भोटको छेउमा घर घर आउँदैछ। जसले चाहिँ जिटिएमा कमान पर्दैन भन्दैछ, झोडा नाला बनाइदिन्छु अरे, भएको पनि भत्काएर घरकै छेउमा बनाइदिन्छु भन्दैछ। भोट माध्यम बनाएको उनीहरूले भोट फकाउनुलाई। हिजोको दिनमा बोनसको लागि 18% 16% बनाउँदा पनि उनीहरू नबोल्ने उनीहरू हो। यही श्रमिक भवनमा कोही पनि आएन। तपाईँ हामी चिसो भुइँमा लड्नु पर्यो यहाँ 12-1 बजीसम्म। त्यति बेला उनीहरू कुन चाहिँ कुनामा कुन चाहिँ ओडारमा थियो? आज बोनसमा त घर घर आउँदा दैलो दैलोमा देउसी खेल्नु आउँदैछ। यस्तोहरूलाई तपाईँहरूले चिन्नुहोस्, जसले चाहिँ जिटिएमा कमान पर्दैन भन्छ। आज उनीहरूलाई भोट चाहियो कमानको, तपाईँहरूले दिनुहुन्छ भोट? जिटिएमा कमान पर्दैन भने अब उनीहरूलाई पनि कमानको भोट किन चाहियो? हामीले दिनु हुँदैन यो भोट। यो हाम्रो खुन पसिनाको मोलको लागि, पेटको लडाइँको लागि आएको हो। हामी देउसी खेल्नु आएको होइन, यहाँ रहरले आएको होइन। यो घाममा पहाडको मान्छे हेर्नुहोस्, तराईकोहरूलाई पनि यस्तो थिचोमिचो, हामी पहाडलाई पनि कमानको जति सबलाई थिचोमिचो। हेर्नुहोस्, हामी पनि भारतको नागरिकता हौ, तर भारतको नागरिकता भए तापनि हामीलाई भारतले केही माया गरेको छ? सरकारले, न राज्य सरकारले, न केन्द्र सरकारले, न जिटिएले खोइ माया गरेको श्रमिकलाई। उनीहरूले खुन मात्रै चुस्छ, कमिसन मात्रै खानु खोज्छ। आज हामीलाई एउटा औँलाले पनि हेरेको छैन। हामीले पनि अब 26मा भोटमा जसरी हामीलाई हेला गर्छ त्यसरी नै हामीले माइली औँलाले पनि उनीहरूलाई चुनौती दिनुपर्छ। यो चुनौती दिने काम अब हाम्रो श्रमिकको आयो। उनीहरूले मात्रै दादागिरी देखाउँछ भने हाम्रो पनि क्षमता छ उनीहरूलाई हटाउने। यही श्रमिकले उनीहरूलाई जिटिएलाई चेयरम्यान बनायो, एमएलए एमपी बनायो भोट दिएर। यही श्रमिकहरूले एमपी एमएलए गाउँका झोलेहरूलाई पनि नेता बनायो यही श्रमिकहरूले। आज यही श्रमिकलाई हेला गर्दैछ। न हामीलाई राज्य सरकारले माया गर्छ, न केन्द्र सरकारले माया गर्छ। विश्व प्रख्यात हुने दार्जिलिङ टी पहाड, त्यो चियाले चुनौती दिएको छ हाम्रो पहाडलाई, तराईलाई। चियाले गर्दा प्रख्यात भएको छ। तर चियाको बोटमा बस्ने मानिसहरूको 250 रुपियाँ मात्रै। दुध मिलको हेर्नुहोस् त, उनीहरूको मिनिमम वेजेस भयो। यी परतिर हाम्रो छिमेकी राज्य हेर्नुहोस् त सिक्किममा, त्यहाँ पनि मिनिमम वेजेस भइसक्यो। उता नागाल्यान्डतिर पनि हेर्नुहोस् त मिनिमम वेजेस भयो। खोइ हाम्रो दार्जिलिङ तराईमा चाहिँ मिनिमम वेजेस त्यो चाहिँ कहाँ गयो? हेर्नुहोस्, सरकारले राखेको एडभाइजर कमिटी थियो, उनीहरूले 18 पल्ट मिटिङ गर्यो, तर 18 पल्टमा मिटिङ खोइ निर्णय लिएको? उनीहरूले सरकारको लागि बोल्ने कि चियाबारीको लागि, श्रमिकको लागि बोल्ने? चियाबारीको लागि चाहिँ उनीहरूको माया छैन। हाम्रो त पार्टीको जुन पनि प्रजातान्त्रिक मोर्चाको पनि एउटा मेम्बर छ एडभाइजर कमिटीमा, खोइ उसले बोलेको त श्रमिकहरूको निम्ति? यही नै हामी भन्छौँ कि हाम्रो पेटको लडाइँ हो। हामी चाहिँ मिनिमम वेजेस तबसम्म हुँदैन जबसम्म हाम्रो लडाइँ निरन्तर रहनेछ।